लोकसेवा आयोग र शिक्षा सेवा आयोगका महत्त्वपूर्ण सामग्रीहरूको लागि दुर्गा इन्फो युट्युब च्यानललाई प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज हामी नेपालका केही ठाउँका भौगोलिक उपनामहरू लिएर प्रस्तुत भएका छौँ। लोकसेवा आयोग तथा शिक्षा सेवा आयोगका प्रतियोगितात्मक परीक्षामा पटक पटक आएका यी अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू जसले हामीलाई झुक्काइरहेको अवस्थामा पनि हामी भेट्छौँ र त्यही कुरालाई मध्यनजर गर्दै आज हामीले यहाँ भौगोलिक उपनामहरूसहित विभिन्न नदी, जिल्ला र ठाउँहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आदरणीय साथीहरू, नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ, नेपालको सानो जिल्ला भक्तपुर, भारतको जस्तै नक्सा भएको जिल्ला सङ्खुवासभा, नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ, भारतको जस्तै नक्सा भएको जिल्ला सङ्खुवासभा, नेपालको सानो जिल्ला भक्तपुर, नेपालको ठुलो जिल्ला डोल्पा, नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ दोलखाको जिरी। त्यसरी नै तीनतिर नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा, वृष्टि छायाको जिल्ला मनाङ र मुस्ताङ, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला अथवा स्थान मुस्ताङ, 52 पोखरी 53 तालको जिल्ला रुकुम, मन्दिरहरूको सहर काठमाडौँ, नयाँ मुलुक भनेर चिनिने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, नयाँ मुलुक भनेर चिनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न। त्यसरी नै तालको जिल्ला भनेर चिनिने कास्की, नेपालको श्रीलङ्का भनेर चिनिने कोशी टप्पु वन्यजन्तु आरक्ष, यो पटक पटक सोधिएको क्वेसनहरू हुन्। नेपालको श्रीलङ्का भनेर चिनिने कोशी टप्पु वन्यजन्तु आरक्ष, नेपालको कश्मीर जुम्ला उपत्यका, कुण्डहरूको जिल्ला रसुवा, हलो आकारको जिल्ला रामेछाप, हलो आकारको जिल्ला रामेछाप, नेपालको बनारस भनेर चिनिने स्थान रिडी, रिडी। त्यस्तै गुम्बै गुम्बाको जिल्ला सोलुखुम्बु, नेपालको प्रवेशद्वार वीरगञ्ज नाका, सगरमाथाको प्रवेशद्वार नाम्चे बजार, हिमाली क्षेत्रको प्रवेशद्वार पौवा भन्ज्याङ पाँचथर, 12 बन्ड 18 खण्डको जिल्ला अछाम, झोलुङ्गे पुलको जिल्ला बागलुङ, हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङ। यसरी हामीले विभिन्न चाहिने नेपालका ठाउँहरूका उपनामहरूसहित यहाँ प्रस्तुत भयौँ। कृपया साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर आउने दिनहरूमा अझ महत्त्वपूर्ण सामग्रीसहित प्रस्तुत हुने मौका दिनुहुनेछ भन्ने आशा राख्दै।